वामुलेहरूमा आफ्नो मातृभाषाप्रति इमान्दारी छ।
कार्यक्रम पनि ठ्याक्कै सकायो, यता कार्यक्रम चाहिँ भइरहेछ। अनि कार्यक्रम सकाएर म चाहिँ अब निस्कन लागेको, रिटर्न ब्याक हुन लागेको। अब चाहिँ Hello hello guys, welcome back to my YouTube channel, it's me Harkaraj Kulung. म पनि सन्चै छु, अभियसली तपाईँहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र मेरो भ्युवर्सहरूलाई सधैँ आराम कुशल एकदम मङ्गल होस् भन्न चाहन्छु। र आज चाहिँ म विभिन्न जात जातिका आफ्नै संस्कृति, आफ्नै भाषा, आफ्नै कल्चरहरूलाई धरानको पूर्वको धरानमा विभिन्न जात जातिहरूको विभिन्न कल्चरहरू तपाईँहरूले देख्दै आइरहनु भएको छ। आज पनि एकदमै आफ्नै छुट्टै पहिचान बोकेको एउटा वाम्बुले राईको चाहिँ पहिचानवादी एउटा कल्चरलाई चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु।
पूर्वी भिलेज भ्लगका अथवा युट्युबर पत्रकार मित्र हर्कराज कुलुङ हामीमाझ उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र अतिथि आसन ग्रहण गराउने क्रममै हामीमाझ किराँत राई यायोखा नगर समितिका सचिव लक्ष्मी राईको उपस्थिति रहेको छ। म उहाँलाई अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु।
किन लगाएको? यो उयो हुन्छ अरे नि त।
हामीले पूजा गर्छौँ, गर्नुपर्ने हुन्छ।
समाएर खाऊ।
यसरी हामीले अहिले देखिराख्नु भएको छ। विशेष गरी
हाम्रो ढङ्कुमको निम्तोलाई स्वीकारेर आइदिनुभएको अतिथिगणहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सुनसरीवासी वामुले दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकमुष्ट सेवा जिउबा टक्र्याउन चाहन्छु।
वामुले राईहरूको चाहिँ।
अनि यसलाई के भन्ने?
यसलाई चाहिँ खारेवा भन्छ होइन। यसमा पनि हामीले चिनै लाएर अघि त्यहाँनिर बिचमा के अरे यलम्बरलाई लगाएर चोखाएर कार्यक्रम स्टार्ट गरेको थियौँ।
अनि ड्यालको चाहिँ के हो, सलेवा हो कि खारेवा हो?
त्यो चाहिँ सलेवा हो होइन, यो चाहिँ खारेवा हो। यो सानो चाहिँ, यो चाहिँ हाम्रो सामामा कुनाकानीमा चल्छ। अनि यो चाहिँ प्वाङ हो। यो चाहिँ हाम्रो यसरी माथि वामड्यालमा चाहिँ यसरी ल्याउँछौँ झुसेमा होइन, तोलुङमा। अनि अहिले चाहिँ हामीले यहाँ यसो यस्तो हुन्छ गाउँमा भनेर यहाँ।
वामड्याल भन्ने भयो, वामड्याल, वामड्याल भन्ने नाम भयो। वाम भनेको नेपालको एउटा परिचित समूह हो। 2068 सालको जनगणना अनुसार यिनीहरूको भाषिक वक्ताको सङ्ख्या 15,285 अर्थात् 0.055% देखिन्छ। यसरी यो अल्पसंख्यक समूहमा पर्दछ, तर अध्ययन र अभिलेखनका दृष्टिले यो मृतप्राय भाषा होइन। मोरिबन्ड भन्छन् अङ्ग्रेजीमा, त्यो होइन यो। किनभने वामुलेहरूमा आफ्नो मातृभाषाप्रति इमान्दारी छ। आफ्नो भाषाप्रति इमान्दारी भयो भने त्यो भाषा मर्दैन। अर्को कुरा मलाई के लाग्छ भने वामुलेसँग, ओखलढुङ्गाको वामुलेसँग ओखलढुङ्गाको जेरुङ भाषा नजिक छ। अब जेरुङहरूले आफूलाई छुट्टै भन्छन्, बान्साबाहरूले दुङमारीलाई छुट्टै भने जस्तै जेरुङहरूले छुट्टै भाषा भन्छन् आफूलाई। यो राम्रो होइन। हामी विश्लेषणतिर, छुट्टिनेतिर लाग्नु हुँदैन, जोडिनेतिर लाग्नुपर्छ। मलाई लाग्छ जेरुङ भाषा र वामुले भाषा निकटवर्ती हुन्, नजिकैका छन्। यसलाई कसरी जोड्ने, त्यसतर्फ हामी प्रयास गरौँ भन्ने कुरा छ। अब म भाषाको कुरा गर्छु, भाषाको विद्यार्थी भएको कारणले मैले अविनाश राईले लेखेको वामुले राई शब्दकोश मजाले पढेँ, पुरै पढेँ। त्यहाँ केही अनौठो कुरा लाग्यो। तपाईँहरू बोल्न सक्ने कोही हुन्छ हुनुहुँदैन? दन्तमूलीय स्पर्शी भनेको ट ठ ड ढ र दन्त्य भनेको त थ द ध मा फरक देखिएको छ शब्दकोशमा। मलाई त्यस्तो लाग्दैन। कतिले त थ द धलाई ट ठ ड ढ भन्छन्, कतिले ट ठ ड ढलाई त थ द ध भन्छन्। राई भाषामा ट ठ ड ढ र त थ द धमा फरक नहुनु पर्ने हो। केही उदाहरण भेटिएको छ। ए बहिनी हो, कोही बोल्न जान्नुहुन्छ? ट्याङचामा भनेको के हो? खँदिलो। ट्याङचामा भनेको पनि खँदिलो। फरक छैन। यसबारेमा पुनर्विचार आवश्यक छ, नम्बर 1। नम्बर 2, सबभन्दा अनौठो कुरा के छ भने वामुले भाषामा अन्तर्स्फोट भनेको बुझ्नु कि बुझ्नुहुन्न? सासभित्र बोल्ने यस्तो बोलिन्छ, त्यसको अर्थ हुन्छ जानु। यो नेपाली भाषामा, धेरै भाषाहरूमा, नेपालका भाषाहरूमा छैन, अफ्रिकी भाषाहरूमा छ। यो वाङ्बुले भाषाको विशेषता हो। यसकारण वाङ्बुले अध्ययनशील भाषा हो, अध्ययन बाँकी छ। दोस्रो कुरा, ए बहिनीहरू नकराउन, म सोध्छु यहाँ, मैले उसलाई थुकेँ, मैले आफूलाई थुकेँ, फरक छ कि छैन? राई भाषामा फरक छ कि छैन? लु भन्नुहोस्, कसले बोल्न जान्दछ? त्यसलाई भन्छ निजात्मकता, रिफ्लेक्सिभिटी भन्छ अङ्ग्रेजीमा। यो वाङ्बुले भाषामा हुनुपर्छ। मैले उसलाई कुटेँ, हामीले कुटाकुट गर्यौँ, फरक हुनुपर्छ। यसलाई भन्छ पारस्परिकता, रिसिप्रोसिटी। यो हुनुपर्छ। अरू राई भाषा भएपछि वाङ्बुले भाषामा पनि हुनुपर्छ। अर्को कुरा प्रोनोमिनलाइजेसन, सार्वनामिकीकरण। सर्वनामको शब्द क्रियापदमा जानुपर्छ। त्यो अध्ययन भएको छैन यी कुराहरूको। हो, यी कुराहरूको अध्ययन हुनुपर्छ। अब तपाईँ साथीहरू, म सहयोग गर्छु, होइन? यी कुराहरूमा तपाईँहरूको पनि अध्ययन होस् भन्ने मेरो विचार छ। अन्तमा मलाई के लाग्छ भने, अघि पनि मैले भनेँ, वाङ्बुलेहरूमा आफ्नो भाषाप्रतिको इमान्दारी छ। लिम्जु भुम्जुले यो हडसनबाट सुरु भएको हो।
कार्यक्रम पनि ठ्याक्कै सकायो, यता कार्यक्रम चाहिँ भइरहेको छ। अनि